वास्तविक किसानहरू न मर्नु न बाँच्नुको अवस्थामा छ। किसानहरूलाई अपरिहार्य चिजवस्तुहरू, कृषिका औजारहरू, मिनी टिलरहरू उपलब्ध छैन। जसले फर्म दर्ता गर्यो उसले मात्रै पाउने, के फर्म दर्ता नगर्नेहरू चाहिँ किसान होइनन् र? फर्म दर्ता गर्न पनि घरेलुमा झन्झेट, नगरपालिकामा झन्झेट, अनि कर पनि ती तीन ठाउँ तिर्नुपर्ने, घरेलुमा कर तिर, नगरपालिकामा कर तिर, कर कार्यालयमा कर तिर। के सबै किसानहरू कर तिर्न सक्ने अवस्थाका छन् त? सबै किसानहरू घरेलु पुग्न सक्लान्, सबै किसानहरू नगरपालिका पुग्न सक्लान्, सबै किसानहरू कर कार्यालय पुग्न सक्लान्? सबै किसानको पक्कै पनि जान सक्ने अवस्था छैन। त्यसैले वास्तविक किसानहरू को को हुन् त, कहाँ कहाँ छन् त? ओडाले निगरानी गर्ने हो कि नगरपालिकाले निगरानी गर्ने हो कि गाउँपालिकाले निगरानी गर्ने हो कि जिल्लाले निगरानी गर्ने हो कि ओडा सदस्यहरूले निगरानी गर्ने हो? र वास्तविक किसानहरू चाहिँ को हो त र को को हुन्? उनीहरूलाई दिने सरकार या राज्यबाट दिने सेवा सुविधा कृषि क्षेत्रबाट जति पनि बजेट छुटेर आउँछ, नदी नहुने वास्तविक गरिब असहाय किसानहरूलाई मात्रै दिनु पर्यो। के अनुदानका बजेटहरू, अनुदानका कुराहरू चाहिँ के नेताले मात्रै पाउने, नेताका पछि पछि हिँड्ने आउडे भाउडेले मात्रै पाउने, ढोके चम्चेले मात्रै पाउने, अनि नेताको पछि पछि हात धोएर हिँड्नेले मात्रै पाउने? त्यो त पक्कै पनि होइन। आज हजारौं देशभरि फर्म खुलेका छन्, तर त्यहाँ फर्मको नाम निशाना पनि छैन। एउटा कागजी घोडा भने जस्तै कागजमा फर्म छ, तर त्यो स्थानमा, त्यो जग्गामा, त्यो कितामा कतिपय ठाउँमा फर्मको नाम निशाना छैन, तर करोडौं बजेट असुलिरहेका छन्, अनुदानका कार्यक्रमहरू पारिरहेका छन्। हो, मलाई आज दुई शब्द भन्न मन लागेर आज म यो सामाजिक सञ्जाल मार्फत आज म सुनाउँदैछु। सम्पूर्ण किसानहरूले सेयर गर्नुहोला, फलो गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। म यो पनि भन्न चाहन्छु, हामी कुटो कोदालो हमर गैँती गरेर रगत र पसिना बगाएर एउटा किसानी जीवनमा बिताइरहँदा कतिपय ठाउँमा चाहिँ फलानुले मिनी टिलर पार अरे, फलानुले फलानु औजार पार अरे, फलानुले कता माछा पोखरीमा पार अरे, फलानुले बाख्रा फर्ममा पालो अरे लगायतका हजारौँवटा कृषि कार्यक्रमहरू आइरहँदाखेरि तर फर्म नखोल्ने एउटा वास्तविक किसानले भनेको एउटा एक रुपियाँको एक दाना कुनै पनि बिउ बिजन समेत पनि पाउँदैन। के सरकारले 3 करोड नेपालीको प्रत्येक घर घरबाट जनजनबाट कर असुलेर के आफ्ना कार्यकर्ता र पार्टीगतका फर्म दर्ता गरेका भिजिलान्तेहरूलाई मात्रै के बाँड्ने नै उसको योजना हो? हो, आजकै दिनबाट फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द पनि भन्ने म सुन्दैछु। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, सामाजिक सञ्जाललाई बन्द कहिले पनि गर्ने होइन। कुनै पनि सामाजिक सञ्जालले कुनै पनि अवाञ्छित गतिविधि गर्छ भने त्यसलाई नियमन गर्ने हो। आज हजारौं युवाहरू युट्युब चलाएर जीविकोपार्जन गर्न सक्ने अवस्थामा पुगेका थिए। हो, आज हजारौं फेसबुक प्रयोगकर्ताहरूले घरको जीविकोपार्जन गर्ने अवस्थामा पुगेका थिए, टिकटक प्रयोगकर्ताहरू जीविकोपार्जन गर्न सक्ने अवस्थामा पुगेका थिए। तर आज जुन सामाजिक सञ्जाल बन्द भन्ने सुनिँदैछ, यो कदम कदापि पनि हामीलाई स्वीकार्य छैन। आज लाखौं नेपालीहरूको एउटा बिजनेस, व्यापार, एउटा जुनसुकै एडभर्टाइज भनौँ, एउटा विज्ञापन भनौँ, एउटा हरेक कार्यमा नभई नहुने एउटा सामाजिक सञ्जाललाई बन्द हुँदैछ भन्ने मैले सुनिरहेको छु। यो कदापि पनि स्वीकार्य छैन। हो, सामाजिक सञ्जाललाई नियमन गर्ने हो, सामाजिक सञ्जाल बन्द गर्ने होइन। यो कुरामा हामी कोही पनि खुसी छैनौँ भित्र आत्मादेखि भन्नुपर्दाखेरि। हुन त एउटा चिठी लेखेर हुर्केको मान्छे हुँ म, चिठी लेख्ने जमानाको मान्छे हुँ। मैले हुर्किँदै एउटा नेपाल प्रहरी सङ्गठन जस्तो जागिर खाँदा पनि हाम्रो हातमा मोबाइल थिएन, पछि हामीले मोबाइल चलाएका हौँ। पहिला चिठी लेख्दा पनि हाम्रो जिन्दगी चलेको थियो। त्यसैले यो सरकार किम जोङको पारामा लम्किरहेको छ, शासक बनिरहेको छ। आज सोझा सिधा नेपाली जनतालाई एउटा भड्खालामा हाल्न चाहिरहेको छ। एउटा नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, एउटा नेपालको पहिचान, एउटा हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म, एउटा सिङ्गो सनातन सभ्यतालाई नै मासेर एउटा इसाईकरण गरेर पश्चिमाहरूको दबदबा बनाउन खोजिरहेको छ र बनाइसकेको छ र बनाइरहेको पनि छ। त्यसैले अझै पनि तपाईहरू ठुला भनिएका दलहरूबाट खुसी नै हुनुहुन्छ हो। तपाईलाई दाल भात तरकारी खाना पुग्छ, तपाईको हात र पाखुरा चलाएर पनि तपाईको जीविकोपार्जन हुन्छ र तपाई जीवन चलाउन सक्नुहुन्छ भने ठुला भनाउँदा भ्रष्टाचारी नरस पिसाब पार्टीको सदस्य या झोले बनेर नबस्दिनुहोला। मेरो विनम्र अनुरोध पनि छ म प्रमोद कार्की भोजपुरे भाइको तर्फबाट भने। आज यो देशको माया हुनेले मात्रै देशको माया गर्छ, तर एउटा पार्टीको माया हुनेले कहिले पनि देशको माया गर्दैन। ताकि ठुला भनाउँदा पार्टीहरूलाई जसले खानादाना पुर्याइरहेको छ, जसको झोला अरौटे भरौटे बनेर कुदिरहेको छ, हो आज पार्टीको झोला नबोके ठेक्का नपाउने हो कि, पार्टीको झोला नबोके मेरो पसलै पो नचल्ने हो कि, पार्टीको झोला नबोके मेरो होटलै पो नचल्ने हो कि, पार्टीको झोला नबोके मेरो ठेक्का नै पो नपाउने हो कि भन्ने त्रास भइरहेको छ। तपाईलाई पार्टीको झोला नबोकेर पनि तपाईको ठेक्का पर्छ, तपाईको पसल चल्छ, तपाईको होटल चल्छ, तपाईको लज चल्छ, तपाईको व्यापार बिजनेस हुन्छ। त्यसैले गर्दाखेरि आज तपाईले एकदम भित्री आत्मादेखि ठन्डा दिमाग लगाएर सोच्नुहोला, मैले एमाले काङ्ग्रेस माओवादीको सदस्य या झोला नबोकेर पनि मलाई दाल भात तरकारी खान पुग्छ, म एउटा राष्ट्रवादी हुनुपर्छ, यो देशलाई उच्च बनाउनुपर्छ, एउटा विश्व जगतमा एउटा सनातन हिन्दू राष्ट्र नेपाल भनेर संसारभरि चिनाएर संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई नेपालमा प्रवेश गराएर खर्बौं रुपियाँ लिन सकिन्छ भन्ने एउटा भित्र आत्मादेखि विश्वास जगाउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु तपाईहरूलाई, आज फेसबुक बन्द हुँदैछ भन्ने सुनिँदैछ, आज सामाजिक सञ्जाल बन्द हुँदैछ भन्ने सुनिँदैछ। हो, यो किन बन्द गरियो? आज पचासौं लाख नेपालीहरू विदेशमा छन्। बिचरा ती गरिब आमा बुवाले 50 रुपियाँको एउटा रिचार्ज कार्ड किनेर हालेर 25 रुपियाँ मिनटको फोन गर्न नसक्ने अवस्थाका ती गरिब नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले त्यही म्यासेन्जरको माध्यम मार्फत, त्यही टिकटकको माध्यम मार्फत, त्यही वाट्सएपको माध्यम मार्फत, त्यही इमोको माध्यम मार्फत पनि उहाँहरूले विदेशमा रहेका छोराछोरी र आफ्ना परिवारसँग भलाकुसाली गरिरहनु भएको छ। के यो सरकारले 50 लाख विदेश गएका युवाका बुवा आमा घर परिवारलाई वञ्चित गराउन खोजेको हो? आज तिनै विदेशी गएका नेपालीहरूबाट खर्बौं खर्बको रेमिट्यान्सले आज मोज मस्ती गरेर यत्र तत्र सर्वत्र भ्रष्टाचार गरिरहेको एउटा गणतन्त्र सरकारले आज नेपालीहरूलाई एउटा राणा शासनको अनुभूति दिलाइरहेको छ। त्यसैले गर्दाखेरि एकचोटि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सोच्ने दिन आएको छ, सोचिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।